दोषी छुट्छ न्याय आफै कारागारमा हुन्छ।
तिमी यति धेरै नजिक पनि नआऊ मेरो, तिमी यति धेरै नजिक पनि नआऊ मेरो, कुरा काट्छन् गाउँघरमा गाह्रो पर्छ तिमीलाई।
यो मेरो देश हरायो भने कसले स्थान देला? म हराउँदा त अखबारमा छापिनुपर्छ। म हराउँदा त अखबारमा छापिनुपर्छ। भगवान।
एक ज्वाइँ कारमा जाओस् अनि अर्को पैदल जाओस्, एक ज्वाइँ कारमा जाओस् अनि अर्को पैदल जाओस्, सम्मान फरक भइदिन्छ ससुरालीमा।
ठुलो देश बेचेर बाउले सानो देश बैना गरे, ठुलो देश बेचेर बाउले सानो देश बैना गरे, इतिहास बेचेछन् यार भविष्यहरू रुष्ट छन्। कोही मान्छेहरू पैसा नकमाएर।
दिनासितन पीडाहरू गिलासबाट साभार हुन्छ, साइतीको भट्टीमा मेरो आँसुको पनि व्यापार हुन्छ। दिनासितन।
धेरै धेरै धन्यवाद। हामी करिब करिब हामीले 11 बजे कार्यक्रम सुरु गर्ने भनेका थियौँ, केही प्राविधिक कारणले गर्दा अलिक ढिला हुने गएकोमा क्षमा चाहन्छौँ आयोजकको तर्फबाट। गजल मुसायरा परिवारको कुरा गर्नुपर्दा अस्ट्रेलियाको सिडनीबाट 2014मा चाहिँ यो गजल मुसायरा कार्यक्रम चाहिँ अस्ट्रेलियाको सिडनीबाट सुरु भएको हो। हरेक वर्ष मोती जयन्तीको अवसरमा आयोजना हुँदै आएको यो गजल प्रेमी र गजल सुन्ने लेख्ने सबैको एउटा परिवारको रूपमा, यो कुनै एउटा संस्थागत रूपमा कहीँ पनि दर्ता छैन, एउटा परिवारको रूपमा स्वस्फूर्त रूपमा एउटा परिवार बनाइएको हो गजल मुसायरा परिवार। यो कार्यक्रमको अलिकति फरक उद्देश्य छ। हामी यहाँ केही फर्मल कार्यक्रम गर्दैनौँ, कोही अतिथि, कोही सभापति, कोही त्यस्तो कोही हुँदैन। जस्ट हामीले कार्यक्रम चाहिँ सकेसम्म छोटो र मान्छेलाई सुन्ने परिपाटीको विश्वास दिलाउनको लागि चाहिँ यो कार्यक्रमको चाहिँ एउटा मुख्य थिम रहेको छ। यो कार्यक्रम चाहिँ हरेक वर्ष मोती जयन्तीको अवसरमा चाहिँ प्रायः जसो कार्यक्रम मोती जयन्तीको अवसरमा आयोजना हुन्छ। त्यस्तै गरी यो कार्यक्रमको यो अहिले भनेको नौौँ संस्करण हो। यो नेपालमै पहिलोपटक आयोजना हुँदैछ। हामीले सातौँ संस्करण अस्ट्रेलियाको विभिन्न सहरमा गऱ्यौँ। त्यसपछि अस्ति 4 नोभेम्बरको बेलामा, 4 नोभेम्बरको दिनमा हामीले मलेसियामा गजल मुसायराको आठौँ संस्करण सम्पन्न गरेका थियौँ। त्यहाँ भव्य कार्यक्रम भव्य तरिकाले सम्पन्न भएको थियो। यो कार्यक्रमको अलिकति उद्देश्यको विषयमा भन्नुपर्दा सुन्ने परिपाटीको विकास, नेपाली गजललाई बढीभन्दा बढी आम जनताहरूमा पुर्याउने, गजल प्रेमीहरूलाई एकजुट बनाउने आदि आदि उद्देश्यहरूसहित यो अभियानलाई अहिले विश्वभर छरेर रहेका गजलकारहरूले चाहिँ परिवारहरूले अगाडि बढाइरहनु भएको छ। यसको संयोजक आदरणीय दाजु जितेन्द्र मल्ल, उहाँ अहिले सिडनीमै हुनुहुन्छ, अस्ट्रेलियाको सिडनीमा। यो कार्यक्रमको अस्ट्रेलिया बाहिर अस्ति मलेसियामा सम्पन्न भयो। यसलाई अहिले हामी नौँ संस्करण अहिले यहाँ गर्दैछौँ। यो नौँ संस्करणमा जतिजना यहाँ गजलकारहरू आउनुहुन्छ, यो नुवाकोटभित्रका मात्रै हुनुहुन्छ। हामीले नुवाकोट बाहिरका गजलकारहरू कोही समेटिएका छैनन्, किनकि हामी यही मोफसलमै केही गरौँ, मोफसलकै गजलकारहरूलाई चाहिँ अगाडि बढाउँ भन्ने उद्देश्यले चाहिँ हामीले नुवाकोटको मात्र स्रष्टाहरू राख्यौँ। यसबिचमा कतिपय स्रष्टाहरू छुट्नु भएको छ, हामीलाई थाहा छ। यो गजलमा हामी किन परेनौँ, हामी पनि राम्रो लेख्ने हो, थाहा छ। कृतिहरू निकाल्नु भएको छ उहाँहरूले, थुप्रै कृतिहरू, गजलका कृतिहरू निकाल्नु भएको छ, तर पनि छुट्नु भएको छ। यो कार्यक्रमको मुख्य आयोजना गर्दा हामीसँग निकै थोरै समय थियो। हामीले त्यो थोरै समयको बावजुद पनि जतिसँग कोअर्डिनेसन भयो, जतिसँग सल्लाह भयो, सबैजनाले दिनुभएको नाम हो, यही नामलाई चाहिँ हामीले कन्फर्म गरेर यो कार्यक्रम अगाडि बढाइयो। उहाँहरू आफैमा अगाडि हुनुहुन्छ, जो गजल यहाँ जो प्रस्तुति दिँदै हुनुहुन्छ उहाँहरू एकदमै दिग्गज हुनुहुन्छ। मैले चाहिँ उहाँहरूको बारेमा केही बोलिरहनु पर्दैन। अहिलेलाई यति नै भनौँ, हामी कार्यक्रम लामो गर्दैनौँ। छोटो समयमा एउटा शून्य परिपाटीको विकास नै यसको मुख्य उद्देश्य हो। यसै साथ फेरि पछि म गजल वाचनको लागि आउने छु भन्दै मेरा चाहिँ यो कार्यक्रमको उद्देश्यको विषयमा यही दुई चार शब्द राख्छु। हस्त, धन्यवाद।
सर्वप्रथम गजल वाचनको लागि तयारी अवस्थामा रहिदिनु हुनका लागि माधव घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी देउती दीर्घायु, त्यसै गरी श्रीधर पाण्डे, त्यसै गरी पुष्कर अधिकारी, प्रमिला परी, मनु विद्रोही, त्यसै गरी कविन्द्र घिमिरे, ईश्वर पौडेल, आशिक भट्ट, सुमित्रा पौडेल सुमी, त्यसै गरी राजकुमार पुतला, जयदेव गोविन्द, कपिलदेव खनाल, पुरु लम्साल सँगसँगै प्रभाती किरणको गजल वाचनपछि हाम्रो गजल वाचनको क्रम सकिनेछ। म गजल वाचनको श्रृङ्खलाको कार्यक्रम सञ्चालन गरिदिनु हुनका लागि आदरणीय मित्र भगवती लामाज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दै म यहाँहरूमा बिदा हुने अनुमति चाहन्छु। नमस्कार।
सबैजनालाई नमस्कार छ, साथमा स्वागत पनि। गजल मुसायरा चलिरहेको छ नेपालमा नै पहिलो पटक नुवाकोटमा। हामी भाग्यमानी छौँ। गजलको श्रृङ्खलालाई अगाडि बढाउँदैछौँ हामी। सुरुवातमा आफ्ना गजलहरू वाचन गरिदिनु हुनको लागि माधव घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माधव घिमिरे।
मुसायरा विशेष गरी ईश्वर पौडेलप्रति यसमा हार्दिक नमन प्रकट गर्न चाहन्छु र मेरा गजलका शेरहरू यसरी अगाडि बढ्छन्। काँडामा पाउ शिरमा गगन राख, काँडामा पाउ शिरमा गगन राख, देश बदल्नु छ। काँडामा पाउ शिरमा गगन राख, देश बदल्नु छ। मुटुमा देश अचानकमा गर्दन राख, देश बदल्नु छ। काँडामा पाउ शिरमा गगन राख, देश बदल्नु छ। काँडामा पाउ शिरमा गगन राख, देश बदल्नु छ। मुटुमा देश अचानकमा गर्दन राख, देश बदल्नु छ। मातृभूमिको खातिर लड्नै पर्ने भएको छ। मातृभूमिको।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। मेरो गजल यस्तो छ। अरूलाई जुधाएर ताली बजाउँछौ, अरूलाई जुधाएर ताली बजाउँछौ, भाइ भाइ फुटाएर ताली बजाउँछौ, अरूलाई जुधाएर ताली बजाउँछौ। यता गए उता जाऊ, उता गए यता, यता गए उता जाऊ, यता गए उता, सोझोलाई कुदाएर ताली बजाउँछौ, अरूलाई जुधाएर ताली बजाउँछौ, भाइ भाइ फुटाएर ताली बजाउँछौ। बत्ती पानी सडक माग नेता भेट्दाखेरि, बत्ती पानी सडक माग नेता भेट्दाखेरि, बत्ती पानी सडक माग नेता भेट्दाखेरि, कति झन्डा समाएर ताली बजाउँछौ, अरूलाई जुधाएर ताली बजाउँछौ, भाइ भाइ फुटाएर ताली बजाउँछौ। तिमीलाई पागल भनौँ या मूर्ख के भनौँ, तिमीलाई पागल भनौँ या मूर्ख के भनौँ, तिमीलाई पागल भनौँ या मूर्ख के भनौँ, आफ्नै घर भत्काएर ताली बजाउँछौ, अरूलाई जुधाएर ताली बजाउँछौ, भाइ भाइ फुटाएर ताली बजाउँछौ। मेरो प्रेमी होइनौ तिमी दुष्ट जस्तो लाग्छ, मेरो प्रेमी होइनौ तिमी दुष्ट जस्तो लाग्छ, मेरो प्रेमी होइनौ तिमी दुष्ट जस्तो लाग्छ, सधैँ उल्लु बनाएर ताली बजाउँछौ, अरूलाई जुधाएर ताली बजाउँछौ, भाइ भाइ फुटाएर ताली बजाउँछौ।
टुहुरालाई जसरी बचाइदिनुपर्छ, ए भगवान टुहुरालाई जसरी बचाइदिनुपर्छ, आपद विपदमा दाम्लोले नि चुडिनुपर्छ, आपद विपदमा दाम्लोले नि चुडिनुपर्छ। यो सहर रहेछ उत्सव पनि कोठामै लुकाउने, यो सहर रहेछ कविता, यो सहर रहेछ उत्सव पनि कोठामै लुकाउने। गाउँको दुःख समेत गाउँभरि छरिनुपर्छ, गाउँको दुःख समेत गाउँभरि छरिनुपर्छ। मलाई तिमी जस्तै धनी बन्ने रहर नलागोस्, मलाई तिमी जस्तै धनी बन्ने रहर नलागोस्, नत्र मैले निमुखाको छाती कुल्चिनुपर्छ। नत्र मलाई तिमी जस्तै धनी बन्ने रहर नलागोस्, नत्र मैले निमुखाको छाती कुल्चिनुपर्छ। भगवान टुहुरालाई जसरी बचाइदिनुपर्छ, आपद विपदमा दाम्लोले नि चुडिनुपर्छ। यो मेरो देश हरायो भने कसले स्थान देला, यो मेरो देश हरायो भने कसले स्थान देला। म हराउँदा त अखबारमा छापिनुपर्छ, म हराउँदा त अखबारमा छापिनुपर्छ। भगवान टुहुरालाई जसरी बचाइदिनुपर्छ। त्यो भरियाले किसानले तिरेको कर हो, त्यो भरियाले किसानले तिरेको कर हो, त्यसैले यी महलहरू नभत्किने गरी उभिनुपर्छ, त्यसैले यी महलहरू नभत्किने गरी उभिनुपर्छ। तिमीले मेरो जीवनभर साथ दिन सक मात्र, अन्तिम शेरमा छु म, तिमीले मेरो जीवनभर साथ दिन सक मात्र, थाहा छ मलाई मलामीले फर्किनुपर्छ, थाहा छ मलाई मलामीले फर्किनुपर्छ। भगवान टुहुरालाई जसरी बचाइदिनुपर्छ, आपद विपदमा दाम्लोले नि जोडिनुपर्छ। धन्यवाद।
नेपालमै पहिलो पटक हुन लागेको यो गजल मुशायरा 2075 को यो भव्य कार्यक्रममा दुईवटा गजल वाचन गर्ने स्थान दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्छु र म मेरो गजलतिर लाग्दैछु। पहिलो गजल सुनाउँछु। न दुःख जान्छ न पीर जान्छ, कसरी मुटुको तस्बिर जान्छ। न दुःख जान्छ न पीर जान्छ, कसरी मुटुको तस्बिर जान्छ। पुलिसले अचेल चोर समाउँदैन, पुलिसले अचेल चोर समाउँदैन। कोही पुलिस हुनुहुन्छ भने क्षमा चाहे मैले, सायद प्रमिला दाइ हुनुहुन्छ जस्तो लाग्छ। पुलिसले अचेल चोर समाउँदैन, पुलिसले अचेल चोर समाउँदैन, समायो भने त जागिर जान्छ। पुलिसले अचेल चोर समाउँदैन, समायो भने त जागिर जान्छ। न दुःख जान्छ न पीर जान्छ, कसरी मुटुको तस्बिर जान्छ। मन तिमीलाई दिए भन्छन् मेरी प्रिया, मेरी प्रिया, मेरी प्रिया भन्छन्, मन तिमीलाई दिए, मन तिमीलाई दिए भन्छन् मेरी प्रिया, मन तिमीलाई दिए भन्छन् मेरी प्रिया, पराईसँग केवल शरीर जान्छ। मन तिमीलाई दिए भन्छन् मेरी प्रिया, मन तिमीलाई दिए भन्छन् मेरी प्रिया, पराईसँग केवल शरीर जान्छ, न दुःख जान्छ न पीर जान्छ। आफ्नो इच्छा हो को कहाँ जाने, आफ्नो इच्छा हो, आफ्नो इच्छा हो को कहाँ जाने, आफ्नो इच्छा हो को कहाँ जाने। एउटा भट्टी जान्छ अर्को मन्दिर जान्छ, एउटा भट्टी जान्छ अर्को मन्दिर जान्छ, आफ्नो इच्छा हो को कहाँ जाने। एउटा भट्टी जान्छ अर्को मन्दिर जान्छ, न दुःख जान्छ न पीर जान्छ, कसरी मुटुको तस्बिर जान्छ।
प्रति हार्दिक आभार प्रकट गर्दछु। यहाँहरूमाझ मेरो पहिलो गजल रहेको छ। खोज्नेले आफैभित्र खोजिरहेछन्, हो खोज्नेले आफैभित्र खोजिरहेछन्, असल अनि पवित्र खोजिरहेछन्। खोज्नेले आफैभित्र खोजिरहेछन्, असल अनि पवित्र खोजिरहेछन्। हनुमान र सुग्रीवको चाहिँ सम्बन्ध, हो हनुमान र सुग्रीवको चाहिँ सम्बन्ध सधैँ यस्तै भित्र खोजिरहेछन्, असल अनि पवित्र खोजिरहेछन्। आफैलाई उभ्याएर सडक अगाडि, आफैलाई उभ्याएर सडक अगाडि ऐना सम्झेर चित्र खोजिरहेछन्, असल अनि पवित्र खोजिरहेछन्। आफ्नो अस्तित्व बिर्सेकाले नै यहाँ, हो आफ्नो अस्तित्व बिर्सेकाले नै यहाँ अरूको चाहिँ चरित्र खोजिरहेछन्। खोज्नेहरूले आफैभित्र खोजिरहेछन्, असल अनि पवित्र खोजिरहेछन्, असल अनि पवित्र खोजिरहेछन्।
इसारा गरेरै बताउन सक्छु, तिमीलाई इसारा गरेरै बताउन सक्छु, अरूलाई बताउनु छ समय लाग्छ। सम्पूर्णलाई साहित्यिक नमस्कार। म मनु विद्रोही। मेरो गजल यसरी सुरु हुन्छ। जिन्दगी हरेक कुराबाट एकदम खतरा छ, जिन्दगी हरेक कुराबाट एकदम खतरा छ, खुसी न्यूनतम होस् या अधिकतम खतरा छ, जिन्दगी हरेक कुराबाट एकदम खतरा छ। 2 महिना बित्दा पनि बलात्कारी समात्दैनन्, 2 महिना बित्दा पनि बलात्कारी समात्दैनन्, छन त यो सरकारको कानुन नियम खतरा छ, जिन्दगी हरेक कुराबाट एकदम खतरा छ। भूकम्प गएपछि सान्त्वना दिन सरकार गयो, भूकम्प गएपछि सान्त्वना दिन सरकार गयो, त्यो गाउँमा अझै पनि समय र मौसम खतरा छ, जिन्दगी हरेक कुराबाट एकदम खतरा छ। अरूको भन्दा फरक छ तिम्रो सपना र मिसन, अरूको भन्दा फरक छ तिम्रो सपना र मिसन, देख्न त देखिएला नौनी जस्तै नरम, खतरा छ, जिन्दगी हरेक कुराबाट एकदम खतरा छ। ऊ जेलबाट माला र अबिर लगाएर बाहिर आएको, ऊ जेलबाट माला र अबिर लगाएर बाहिर आयो, ऊ जेलबाट माला र अबिर लगाएर बाहिर आयो। यसर्थ हरेक राजनीतिक पार्टीको कार्यक्रम खतरा छ, जिन्दगी हरेक कुराबाट एकदम खतरा छ। खुसी न्यूनतम होस् या अधिकतम खतरा छ। धन्यवाद।
सबैलाई साहित्यिक अभिवादन टक्राउन चाहन्छु र म सिधै गजल वाचनतर्फ लाग्न चाहन्छु। मेरो गजल यसरी सुरु हुन्छ। सुन्दर शब्द भेटिन्छ कसैको गालीमा पनि, सुन्दर शब्द भेटिन्छ कसैको गालीमा पनि, प्रफुल्लित हुन सक्दैनन् कोही तालीमा पनि। सुन्दर शब्द भेटिन्छ कसैको गालीमा पनि, प्रफुल्लित हुन सक्दैनन् कोही तालीमा पनि। एक ज्वाइँ कारमा जाओस्, एक ज्वाइँ कारमा जाओस् अनि अर्को पैदल जाओस्, एक ज्वाइँ कारमा जाओस् अनि अर्को पैदल जाओस्, सम्मान फरक भइदिन्छ ससुरालीमा पनि। एक ज्वाइँ कारमा अनि अर्को पैदल जाओस्, सम्मान फरक भइदिन्छ ससुरालीमा पनि। उसले कोपिलामै चुडो फुल्न दिएन, उसले कोपिलामै चुडो फुल्न दिएन, सायद फुलको माया हरायो मालीमा पनि, सायद फुलको माया हरायो मालीमा पनि। तिमीलाई उकालीमा त मैले तानेकै हुँ तिमीलाई, श्रीधर, तिमीलाई उकालीमा त मैले तानेकै हुँ, भन भन अब कति धकेलौँ ओह्रालीमा पनि, भन भन अब कति धकेलौँ ओह्रालीमा पनि। कसैलाई सधैँभरि एकनासको नसम्झ, कसैलाई सधैँभरि एकनासको नसम्झ, कसैलाई सधैँभरि एकनासको नसम्झ, कहिलेकाहीँ त सङ्लो पानी बग्छ नालीमा, कहिलेकाहीँ त सङ्लो पानी बग्छ नालीमा पनि। सुन्दर शब्द भेटिन्छ कसैको गालीमा पनि, प्रफुल्लित हुन सक्दैनन् कोही तालीमा पनि। धन्यवाद। मेरो
म सिधै गजल सुरु गर्छु। मेरो गजल सुरु हुन्छ। कोही मान्छेहरू पैसै नकमाएर पनि सन्तुष्ट छन्, कोही मान्छेहरू पैसै नकमाएर पनि सन्तुष्ट छन्, कोही मान्छेहरू पैसै नकमाएर पनि सन्तुष्ट छन्, कोहीसँग करोडौँ छ र पनि दुष्ट छन्। कोही मान्छेहरू पैसै नकमाएर पनि सन्तुष्ट छन्, कोहीसँग करोडौँ छ र पनि दुष्ट छन्। चलाउने हो यो संसार, चल्नेले चलाउने हो, चलाउने हो, चलाउने हो यो संसार, चल्नेले चलाउने हो, चलाउने हो संसार, चल्नेले चलाउने हो। मलाई लाग्छ यी संसार चलाउनेहरू नै सुस्त छन्। कोही मान्छेहरू पैसा नकमाएर पनि सन्तुष्ट छन्, कोहीसँग करोडौँ छ र पनि दुष्ट छन्। ठुलो देश बेचेर बाउले सानो देश बैना गरे, ठुलो देश बेचेर बाउले सानो देश बैना गरे, ठुलो देश बेचेर बाउले सानो देश बैना गरे। इतिहास बेचेछन् यार, भविष्यहरू रुष्ट छन्। कोही मान्छेहरू पैसा नकमाएर पनि सन्तुष्ट छन्, कोहीसँग करोडौँ छ र पनि दुष्ट छन्। अन्तिम शेर, हाँसो खुसी जीवन सङ्घर्ष यस्तो पो गर्नु कुरा, हाँसो खुसी जीवन सङ्घर्ष यस्तो पो गर्नु कुरा, हाँसो खुसी जीवन सङ्घर्ष यस्तो पो गर्नु कुरा। अरे यार, हाँसो खुसी जीवन सङ्घर्ष यस्तो पो गर्नु कुरा। मुर्दा मलामी चिता कात्रो साला शब्द नै अपुष्ट छन्। कोही मान्छेहरू पैसै नकमाएर पनि सन्तुष्ट छन्, कोहीसँग करोडौँ छ र पनि दुष्ट छन्। चलाउने हो संसार, चल्नेले चलाउने हो। मलाई लाग्छ यी संसार चलाउनेहरू नै सुस्त छन्।
यहाँहरू सबैजनालाई म मेरो गजल सुरु गर्छु। कहिले कुट्टो जान्छ, कहिले कोदालो जान्छ, कहिले कुट्टो जान्छ, कहिले कोदालो जान्छ, हामी त मजदुर हौँ, सपना पनि खेतालो जान्छ, कहिले कोदालो जान्छ। हजुरको पो छोरा हो स्कुल जान्छ होला, हजुरको पो छोरा हो स्कुल जान्छ होला, मेरो त गोठालै हो सधैँ गोठालो जान्छ, कहिले कुट्टो जान्छ कहिले कोदालो जान्छ। दिनौँ बजिरहन्छ देश रोएको खबर, दिनौँ बजिरहन्छ देश रोएको खबर, यस्तो सुन्छु अनि दिलमा भुइँचालो जान्छ, कहिले कुटो जान्छ कहिले कोदालो जान्छ। आजसम्म यस्तो दुनियाँमा छौँ हामी, आजसम्म यस्तो दुनियाँमा छौँ हामी, जहाँ जुनकिरी गएपछि मात्र उज्यालो जान्छ, कहिले कुटो जान्छ कहिले कोदालो जान्छ, हामी त किसान हौँ, सपना पनि खेतालो जान्छ। हिजो एउटा आयो गयो, आज फेरि अर्को आयो, हिजो एउटा आयो गयो, आज फेरि अर्को आयो। यार यो सब रहर पनि मनमा पालै पालो आउँछ, कहिले कुटो जान्छ कहिले कोदालो जान्छ, हामी त मजदुर हौँ, सपना पनि खेतालो जान्छ।
गजलमा नै झुमाउन चाहनुहुन्छ सुमित्रा सुमी।
सम्पूर्णमा हार्दिक नमस्कार।
आयोजकप्रति चाहिँ हार्दिक आभारी छु यो अवसर छुट्याइदिनु भएकोमा। गजल वाचन गर्छु। मेरो पहिलो गजल छ, तिम्रै यादमा जम्दा जम्दै फेवा रारा बनिसके, तिम्रै यादमा रम्दा रम्दै फेवा रारा बनिसके, छटपटीमा बिच्छन रात पागल ज्यादा बनिसके, तिम्रै यादमा रम्दा रम्दै फेवा रारा बनिसके। रोगी बने तिम्रै कारण, रोगी बने तिम्रै कारण बन अब ओखतिनी, रोगी बने तिम्रै कारण बन अब ओखतिनी, गुलाब माग्दा मुटु दिए र त आधा बनिसके, छटपटीमा बिच्छन रात पागल ज्यादा बनिसके। पिउन मन छ, पिउन मन छ मन्द मन्द प्रणयको प्रेम प्याला, पिउन मन छ मन्द मन्द प्रणयको प्रेम प्याला, छिटो भर रति राग आफै बाधा बनिसके, छटपटीमा बिच्छन रात पागल ज्यादा बनिसके। डाहा गरुन् जुन ताराले, डाहा गरुन् जुन ताराले तिम्रो मेरो प्रीत हेरी, रङ्गपोत इन्द्रेणीको पुरै सादा बनिसके, छटपटीमा बिच्छन रात पागल ज्यादा बनिसके। अङ्गालोमा बाँधी राख्छु, अन्तिम सेरमा छु, अङ्गालोमा बाँधी राख्छु लागे लागोस् बात बरु, अङ्गालोमा बाँधी राख्छु लागे लागोस् बात बरु, भनी बलिदेऊ प्यारा कृष्ण म त राधा बनिसके, छटपटीमा बिच्छन रात पागल ज्यादा बनिसके, तिम्रै यादमा जम्दा जम्दै फेवा रारा बनिसके, छटपटीमा बिच्छन रात पागल ज्यादा बनिसके।
गरिन्छ, तर पनि हाम्रो यो गजलको महफिल अझै बाँकी नै छ। गजलको लागि सुमित्रा पौडेल सुमीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देख्छु देख्न त, देख्छु देख्न त सन्तान वारपार छन्, देख्छु देख्न त सन्तान वारपार छन्, तै सबै यहाँ, तर सबै यहाँ उहाँलाई राजकुमार भन्छन्। यतिखेर गजल वाचनको लागि राजकुमार शुक्लाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार आयोजक, उद्घोषक र तपाईँ समस्त साहित्यिक मनहरूलाई। सबैले कडा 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 धेरै कडा भने मैले चाहिँ नरम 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 लिएर आएको छु। बिना शीतन पीडाहरू गिलासबाट साभार हुन्छ। बिना शीतन पीडाहरू गिलासबाट साभार हुन्छ। साइलीको भट्टीमा मेरो आँसुको पनि व्यापार हुन्छ। बिना शीतन पीडाहरू गिलासबाट साभार हुन्छ। साइलीको भट्टीमा मेरो आँसुको पनि व्यापार हुन्छ। बिर्सु भन्दा पनि सरल हुन, बिर्सु भन्दा पनि सरल हुन तरल भइदिन्छु म। के साँझ के बिहान निर्मोहीकै सम्झना लगातार हुन्छ। साइलीको भट्टीमा मेरो आँसुको पनि व्यापार हुन्छ। फुलहरूसँग एउटै प्रश्न छ प्रेमीहरूको सधैँ, फुलहरूसँग एउटै प्रश्न छ प्रेमीहरूको सधैँ, ओइली नझर्ने काँडाहरू चाहिँ किन वफादार हुन्छ। साइलीको भट्टीमा मेरो आँसुको पनि व्यापार हुन्छ। त्यो मनको हलचलले यो आँखामा सुनामी आउँदा, त्यो मनको हलचलले यो आँखामा सुनामी आउँदा, भट्टी मात्र के चिया पसलमा पनि हाहाकार हुन्छ। साइलीको भट्टीमा मेरो आँसुको पनि व्यापार हुन्छ। तिमी निराश हुन छोड, तिमी निराश हुन छोड, म चाहिँ गिलास छुन छोड्छु। तिमी निराश हुन छोड, म चाहिँ गिलास छुन छोड्छु। प्रण आजै गरौँ यही जिन्दगी जिउने आधार हुन्छ। बिना शीतन पीडाहरू गिलासबाट साभार हुन्छ। साइलीको भट्टीमा मेरो आँसुको पनि व्यापार हुन्छ।
प्यारो जवानी सुरको कला झैँ, प्यारो जवानी सुरको कला झैँ, बोली मिठो कोकिलको गला झैँ, गाढा छ नाता उनको र मेरो, गाढा छ नाता उनको र मेरो, दुष्यन्त राजा र शकुन्तला झैँ।
नमस्कार। यो गजल मुशायरा टिम लगायत सम्पूर्ण आयोजक, अब म यसमा नयाँ कुराहरू केही भन्न चाहन्न, सिधै म रचना वाचनमा जान्छु। यहाँ युवा साथीहरूले केही जवानीका गजलहरू पनि गाउनुभयो, माया पिरतीका गजल गाउनुभयो। म चाहिँ सुरुमा एउटा जवानी ढल्किएको गजल गाउँछु, त्यसको मतला यसरी सुरु हुन्छ। हुन त यो बहरमा लेखिएको छ र मेरो आवाज नराम्रो भएको हुनाले म वाचन मात्रै गर्छु यसलाई। जवानी भयो ढल्कँदै अन्त जस्तो, जवानी भयो ढल्कँदै अन्त जस्तो, बन्यो चित्त योगी महासन्त जस्तो। जवानी भयो ढल्कँदै अन्त जस्तो, बन्यो चित्त योगी महासन्त जस्तो। यहाँ दुध कुर्ने बिरालाहरू छन्, यहाँ दुध कुर्ने बिरालाहरू छन्, सधैँ मोज मस्ती सधैँ जन्त जस्तो, भयो चित्त योगी महासन्त जस्तो। त्यहाँ भाइ के मुक्तिको सास फेर्ला, त्यहाँ भाइ के मुक्तिको सास फेर्ला, त्यहाँ भाइ के मुक्तिको सास फेर्ला, जहाँ दाजु नै लाग्छ सामन्त जस्तो, जहाँ दाजु नै लाग्छ सामन्त जस्तो, बन्यो चित्तयोगी महासन्त जस्तो। बिना कष्ट मोटो बिटो सुम्पिदेऊ, बिना कष्ट मोटो बिटो सुम्पिदेऊ, महाशत्रु नै बन्छ आफन्त जस्तो, भयो चित्तयोगी महासन्त जस्तो। तिमी ढुकढुकी द्रव्यमा साट्न थाल्यौ, तिमी ढुकढुकी द्रव्यमा साट्न थाल्यौ, कहाँ प्यार मिल्ला र दुष्यन्त जस्तो, बन्यो चित्तयोगी महासन्त जस्तो।
गर्ने पालो कपिलदेव खनालको रहेछ। यतिखेर तपाईँको माझमा कपिलदेव खनालको गजलहरू उहाँकै आवाजमा।
धन्यवाद भगवती। मसँग दोहोरो भूमिका छ आज, गजल पढ्ने सँगसँगै आयोजकको पनि भूमिका। म करिब 1 मिनट अथवा 1.25 मिनट जति बोल्न चाहन्छु। पहिला 2061 सालमा 14 वर्ष अगाडि म ठिक्क 19 वर्ष कटेर 20 वर्ष लागेका थिएँ। यसै गरी हामीले गजल वाचन कार्यक्रम गरेका थियौँ। टिकट काटेर गजल सुन्ने परम्पराको सुरुवात नुवाकोटमा भएको थियो। 10 रुपियाँ टिकट काटेर पत्रकार महासङ्घको हलमा धेरै मान्छे आउनु भएको थियो। 200 जनाभन्दा बढी अट्ने हलमा उभिएर हेर्नुपर्ने अवस्था थियो। त्यहाँदेखि सुरु भएको। त्यसपछि नुवाकोट साहित्य महोत्सव भयो, त्यसले पनि टेवा पुर्यायो। पोहोर साल पनि गजलको प्रतियोगिता भएको थियो, पुरुष सर पनि हुनुहुन्छ, उहाँ आफै पनि स्वयं उपस्थित हुनुहुन्थ्यो। धेरै आयामहरू र प्रयासहरू भएको छ। बसी बियालोलाई साहित्यिक र सांस्कृतिक आन्दोलनमा नुवाकोटमा सम्झिनुपर्ने एउटा संस्था रहेको छ, अनौपचारिक रूपमा काम गरिराखेका छ। यसरी यहाँसम्म रहँदै आउँदाखेरिमा नुवाकोटको भूमिका असाध्यै धेरै रहेको छ, तर हामीले देखाउन सकिरहेका छैनौँ। अघि भर्खरै यहाँ नृत्य भएको गजलको कुरा गर्ने हो भने देश मात्रै होइन, बाहिर पनि पिटेको गजल नुवाकोटको एउटा स्रष्टाको हो भन्ने गरी पनि हामी कतिलाई थाहा थिएन होला। अघि भर्खरै राम्रोसँग कति मिठो गजल गाएर जानुभयो, अहिले पढेर जानुभयो। अहिले भर्खर मैले उहाँको नाम पनि भुलिरहेको छु, नुवाकोटको हुँदो रहेछ। हामी नुवाकोटको कति धेरै रहेछौँ, तर संस्थागत रूपमा हामी रहन सकेनौँ कि। मैले 2063 सालको प्रथम नुवाकोट साहित्य महोत्सव सम्झिँदाखेरिमा प्रभाती दाईलाई पहिलोचोटि मैले त्यहाँ देखेको, अनि सायद दोस्रोचोटि जस्तो लाग्छ आज उहाँलाई देखेको। त्यतिखेर मैले उहाँले पढ्नु भएको गजल सुन्दाखेरिमा म असाध्यै अचम्म परेको थिएँ, गजल यसरी पो पढ्ने रहेछ जस्तो लाग्थ्यो। उहाँको त्यो गजलहरू अघि मैले भेट्ने बित्तिकै पनि मैले सोधेँ, उहाँको छोराले पनि अहिले त्यो गजल पढ्न सक्ने भइसक्नु भएको रहेछ। त्यो बेलामा पनि गद्यमा गजल लेखिने अथवा गाउन मिल्ने गरी गजल गाउने ट्रेन्ड सुरु भएको रहेछ। त्यो पनि नुवाकोटबाटै थियो कि सायद मसँग ज्ञान कम भयो कि हामीले हामीसँग भएका यी बौद्धिक सम्पत्तिहरूलाई देखाउन सकिरहेको छैन। यो कार्यक्रम जसको ब्यानरमा जो जो रहे पनि, जुन जुन संस्था रहे पनि ईश्वर पौडेल मात्रै हो दुःख गर्ने, अथवा ईश्वर पौडेल थिएन भने यो सम्भावना पनि थिएन। यो एकदम घिसेर गरे हो, कसैको लोगो राखिदिने, कसैको नाम राखिदिने, यसै यसै खराखुरुक चलायो। अघि अन्त्यमा ब्यानर टाँस्न पनि ईश्वर पौडेल आफै लाग्नु परेको थियो, हाम्रै आँखा अगाडिको कुरा हो। यहाँ जसरी आइपुगेको छ, व्यक्तिगत रूपमा पनि हामीले यसतर्फ संस्थागत रूपमा यसलाई विकास गरेर लानु जरुरी छ। अब यसलाई मैले रोकेँ यो कुरालाई र म मेरो दुईवटा गजल सुनाउन कोसिस गर्छु।
ईश्वरले यो किन लगाइदियो भने मुटुको ढुकढुकी बढ्दो रहेछ, छोप्न सकेन हुँदो रहेछ। छेउ हुँदै मन छोएर जानी नराम्रो, छेउ हुँदै मन छोएर जानी नराम्रो, टाढैबाट नजरको हाना हानी नराम्रो। छेउ भएर मन छोएर जानी नराम्रो, टाढैबाट नजरको हाना हानी नराम्रो। थाहा छ सबै, म पत्रकार भएर होइन, थाहा छ सबै कसले के लुकाएको, थाहा छ सबै कसले के लुकाएको, पछ्यौरीले छोपिरहने जवानी नराम्रो, छेउ हुँदै मन छोएर जानी नराम्रो। आँखाबारीको रहरका फुलहरू, आँखाबारीको रहरका फुलहरू बिना सोधखोज टिपी लानी नराम्रो, छेउ हुँदै मन छोएर जानी नराम्रो। ओठभरि छटपटीको आगो जोडेर, ओठभरि छटपटीको आगो जोडेर छ्यापिरहने मौनताको पानी नराम्रो, छेउ हुँदै मन छोएर जानी नराम्रो, टाढैबाट नजरको हाना हानी नराम्रो। दुनियाँको सामु कुरा राजकुमारकै अगाडि अथवा प्रभात दाईकै अगाडि, दुनियाँकै सामु कुरा गुरु सरको अगाडि पनि, दुनियाँकै सामु कुरा गोप्य राखौँ भन्छु, दुनियाँकै सामु कुरा गोप्य राखौँ भन्छु, अन्तिममा छु, दुनियाँकै सामु कुरा गोप्य राखौँ भन्छु, इसारा गर्दा चुरा बजाउने बानी नराम्रो, छेउ हुँदै मन छोएर जानी नराम्रो, टाढैबाट नजरको हाना हानी नराम्रो।
गाह्रो पर्छ तिमीलाई, नसजाऊ नजरमा गाह्रो पर्छ तिमीलाई, म त फर्किन्छु सहरमा गाह्रो पर्छ तिमीलाई। नसजाऊ नजरमा गाह्रो पर्छ तिमीलाई, म त फर्कन्छु सहरमा गाह्रो पर्छ तिमीलाई। तिमी यति धेरै नजिक पनि नआऊ मेरो, तिमी यति धेरै नजिक पनि नआऊ मेरो, तिमी यति धेरै नजिक पनि नआऊ मेरो, कुरा काट्छन् गाउँघरमा गाह्रो पर्छ तिमीलाई, कुरा काट्छन् गाउँघरमा गाह्रो पर्छ तिमीलाई, नसजाऊ नजरमा गाह्रो पर्छ तिमीलाई, म त फर्कन्छु सहरमा गाह्रो पर्छ तिमीलाई। मलाई आज यति धेरै खुसी लागिरहेको छ। हामीले गजल लेख्न सुरु गर्दा म प्रभाती किरण दाई यहाँ हुनुहुन्छ, म उहाँलाई नचिन्दाखेरि उहाँको गजलको एकदमै ठुलो फ्यान हो। हामीले गजल लेख्न सुरु गर्दा हामी केही सीमित मान्छेहरू मात्रै थियौँ गजल लेख्नेहरू। अहिले मलाई गजल लेख्न डर पनि लाग्छ, मभन्दा धेरै अब्बल गजल लेख्ने गजलकार भाइ बहिनीहरू नुवाकोटमा हुनुहुन्छ। ईश्वर भाइले अस्ट्रेलियाबाट फोन गर्नुभयो, दाइ म दसैँमा घर आउँदैछु, एउटा गजल मुसायराको कार्यक्रम गरौँ भन्नुभयो। मैले हुन्छ गरौँ भने। त्यसपछि उहाँ आइसके पछाडि मसँग सम्पर्क भयो, सुमित्रा बहिनी, ईश्वर भाइसँगै हामीले धेरै कुराहरू गऱ्यौँ। अनि गजल गायक पनि जोड्ने कि भन्ने कुरा भयो। त्यो हुँदाखेरि चाहिँ धेरै साथीहरू हुनुहुन्छ अहिले पछिल्लो समय, हरि लम्साल, थानेश्वर गौतम, शिव परियार मेरो गजल गर्नु भएको छ, साथीहरू पनि हुनुहुन्छ, उहाँहरू राम्रै सम्पर्क भयो। अरू कोही मान्छे ल्याउने कि भन्ने सवालको कुरा उठ्दा मैले के भने, नुवाकोटमै पनि त सङ्गीतकारहरू होलान्, नुवाकोटमै पनि त गजल गायकहरू होलान्, गायिकाहरू होलान्, हामीले उहाँहरूलाई पनि यो कार्यक्रममा समेट्न सक्यौँ भने उहाँहरूलाई पनि यो कार्यक्रम हाम्रो हो अथवा नुवाकोटले हामीलाई सम्झ्यो भन्ने उहाँहरूलाई पनि महसुस हुन्छ भन्ने मलाई लागेर मैले यो प्रस्ताव राखेँ। मेरो प्रस्ताव यो मुसायरा, गजल मुसायरा चाहिँ हामी सबैजना आज जो जो हामी यो कार्यक्रममा सहभागी छौँ, भौतिक रूपमा अथवा मनले जो जो हाम्रो सहभागिता छ, हामी सबैजना आयोजक हौँ यो कार्यक्रमको। तसर्थ अलिकति केही कुराहरू मलाई भन्नुपर्ने पनि थियो, मैले त्यही भएर केही कुराहरू भने। सुशील सिंह ठकुरी लगभग 18-20 वर्षदेखि साङ्गीतिक फिल्डमा हुनुहुन्छ। मैले उहाँलाई भने एउटा कार्यक्रम हुँदैछ जाउँ न, ठिक छ जाउँ भनेर उहाँ आइदिनु भयो। सुशीलजीलाई एकदमै धेरै धन्यवाद। वैकुण्ठजी अहिले नेपाल आइडलको चाहिँ एउटा कोर टिमभित्र बसेर काम गरिराख्नु भएको छ, उहाँलाई नुवाकोटमा एउटा कार्यक्रम छ जाउँ भन्दा आइदिनु भयो। वैकुण्ठजीलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी लक्ष्मी बहिनी कार्यक्रमकै सिलसिलामा उहाँ नेपाल बाहिर हुनुहुन्थ्यो, यही कार्यक्रमको लागि भनेर उहाँले आफ्नो बसाइ छोट्याएर आउनु भएको छ। लक्ष्मी बहिनीलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। रिता थापा उहाँ क्लासिकल डान्सको विद्यार्थी पनि हुनुहुन्छ, सँगसँगै चाहिँ एकदमै राम्रो अभिनेत्री पनि हो। उहाँ हामी 15 वर्ष 20 वर्षदेखि सँगै थिएटरमा काम गरिरहेको छौँ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। शिवजी जनयुद्धकालमा भेटेको मैले उहाँलाई अस्ति झन्डै झन्डै नचिनेको पनि एकदमै राम्रो अहिलेको चर्चित तबलिस्ट पनि हुनुहुन्छ, एकदमै धेरै धन्यवाद दिन चाहन्छु शिवजीलाई। नारायण भाइ कता चाहिँ देखिरहेको थिएँ, उता पछाडि जानुभएछ।
उहाँ नुवाकोटको ज्वाइँ हो, उहाँलाई यस अर्थमा धन्यवाद दिनुपर्छ। हामीलाई यो म्युजिकल टिम छ, सिद्धान्त भाइ राम्रो गाउनुहुन्छ, सिद्धान्त परियार, जो हामी काठमाडौँबाट आएको छौँ। हाम्रो नन्द होइन, नन्द सर, हामी काठमाडौँबाट सँगै आएको छौँ। यो एउटा टिम जिल्लामा बसेर धेरै काम गर्नु भएको छ, खट्नु भएको छ। तपाईँहरू सबैजनालाई म व्यक्तिगत तर्फबाट, यो गजल मुसायराको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो सुरुवात हो, अन्त्य होइन। मैले सधैँ पनि भन्ने गरेको छु, म नुवाकोटको कार्यक्रममा चाहिँ मैले के गर्न सक्छु म गर्छु भनेर, र मैले सक्दो हरेकचोटि मैले गरिरहेको छु। अरू कार्यक्रमहरूमा पनि धेरै साथीहरू जिल्लामै बसेर काम गरिराख्नु भएको छ, कपिलजी काम गरिराख्नु भएको छ, नवदीप उता पछाडि देख्दैछु, आजकल अलि निष्क्रिय भएको छ, उसलाई म बेला बेला कराउँछु पनि, नवदीप अजनबी, अरू धेरै हुनुहुन्छ। बाबुराम सरलाई मैले देखिरहेको छु, धेरै भयो बाबुराम सरसँग मेरो भेटघाट नभएको, जति बेला म नुवाकोटबाट पत्रकारिता गर्थेँ हामी सँगै थियौँ। धेरै हुनुहुन्छ, अग्रज हुनुहुन्छ, अनुज हुनुहुन्छ, समकालीन हुनुहुन्छ। हामी सबैजना लाग्यौँ भने नुवाकोटमा धेरै चिजहरू छ, हामी धेरै मान्छेहरू छौँ, हामी सबैजना लाग्यौँ भने हामीले केही गर्न सक्छौँ। त्यसको उदाहरण आज हामीले यो गरेर देखायौँ। घाँटी एकदमै दुखिरहेको छ मेरो चाहिँ, पछिल्लो समय तरन्नुम शैलीमा अलिकति गजल गाउने प्रयास गर्छु। धेरैले सुन्नु भएको छ, केही गजलहरू युट्युबमा पनि छ। तिमीलाई सम्झेर, तिमीलाई सम्झेर जुनेली रात बित्यो, अनि छाती चर्केर, अनि छाती चर्केर जुनेली रात बित्यो। गयो जाने देखाई, गयो जाने देखाई सपना थरी थरी, गयो जाने देखाई सपना थरी थरी, सपना थरी थरी, सपना थरी थरी, बिना अर्थ कल्पेर, बिना अर्थ कल्पेर जुनेली रात बित्यो, अनि छाती चर्केर, अनि छाती चर्केर जुनेली रात बित्यो। भुलु भन्छु सक्दिन, भुलु भन्छु सक्दिन सम्झना उर्लिदिन्छ, भुलु भन्छु सक्दिन सम्झना उर्लिदिन्छ, सम्झना उर्लिदिन्छ, सम्झना उर्लिदिन्छ। उही घाउ बल्झेर, उही घाउ बल्झेर जुनेली रात बित्यो, अनि छाती चर्केर, अनि छाती चर्केर जुनेली रात बित्यो। अझै आस बाँकी छ, यो गजलको अन्तिम शेर हो। अझै आस बाँकी छ आउने हो कि भन्ने, अझै आस बाँकी छ आउने हो कि भन्ने, आउने हो कि भन्ने, आउने हो कि भन्ने, उनैलाई पर्खेर, उनैलाई पर्खेर जुनेली रात बित्यो, अनि छाती चर्केर, अनि छाती चर्केर जुनेली रात बित्यो, जुनेली रात बित्यो।
गजल मुसायरा 2075मा छौँ। नेपालमा नै पहिलो पटक नुवाकोटको यो सौभाग्य है, यो सौभाग्य दिलाउनु हुने ईश्वर पौडेलज्यूलाई हामी सबैले नमन गर्नु नै पर्छ। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। हामी गजल वाचनको लगभग अन्तिममा आइपुगिसकेका छौँ। अब एकजना हुनुहुन्छ हाम्रो माझमा गजल वाचन गर्नको लागि बाँकी, को हुनुहुन्छ होला? सबैको ध्यान त्यतैतिर केन्द्रित रहेको छ। बाढी आइरहेछ यहाँ गजलको भीषण, गजल बाढी आइरहेछ यहाँ गजलको भीषण। अब्बल गजलकारको पालो अब प्रभातीतिर।
गजल मुसायरा विदेशमा अत्यन्त लोकप्रिय रहेको यो कार्यक्रम नुवाकोटमा अब लगभग लगभग सम्पन्न हुँदैछ। आज बिदाको दिन पनि होइन, तर पनि हामी उपस्थित भएका छौँ, बिदा लिएर कति ठाउँमा ढाँटेर फोन गरेर हामी उपस्थित भएका छौँ। यो हाम्रो गजलप्रतिको प्रेम। गुरुले तरन्नुममा गजल सुनाएपछि मलाई अलिक सजिलो भएको छ।
आज भोलि देशको मुहार समाचारमा हुन्छ। आज भोलि देशको मुहार समाचारमा हुन्छ। दोषी छुट्छ न्याय आफै कारागारमा हुन्छ। आज भोलि देशको मुहार समाचारमा हुन्छ। दोषी छुट्छ न्याय आफै कारागारमा हुन्छ। साथ दिएन समयले भन्दै रोयो साथी। साथ दिएन समयले भन्दै रोयो साथी। समय त घडी होइन व्यवहारमा हुन्छ। दोषी छुट्छ न्याय आफै कारागारमा हुन्छ। पाइलै पछि लक्ष्य फेर्दा भेटिँदैन टुङ्गो। पाइलै पछि लक्ष्य फेर्दा भेटिँदैन टुङ्गो। खती उसकै हुन्छ प्यारा जो हतारमा हुन्छ। दोषी छुट्छ न्याय आफै कारागारमा हुन्छ। पत्र पत्र मुकुण्डोमा बेरिँदैछ मान्छे। पत्र पत्र मुकुण्डोमा बेरिँदैछ मान्छे। अभिभावक स्वयं अचेल बलात्कारमा हुन्छ। दोषी छुट्छ न्याय आफै कारागारमा हुन्छ। अन्तिम शेर छ। देशका लागि लडे भन्थ्यो सम्झी इतिहास। देशका लागि लडे भन्थ्यो सम्झी इतिहास। घरि घरि उसको नजर त्यही भन्सारमा हुन्छ। आज भोलि देशको मुहार समाचारमा हुन्छ।